बिना वेटको कुनै पनि सामान हुँदैनन्। त्यसकारण समय र परिस्थिति अनुसार आफ्नो पनि वेट बनाएर के गर्नुस्, राख्नुस्। त्यसपछि हेर्नुस् समय आएपछि त्यो वेटको कति काम लाग्छन् है। ग्रुप ए सेट 3 है, जम्मा कतिवटा प्रश्नहरू सोध्छन्? 10वटा प्रश्नहरू सोध्छन् है। एउटा प्रश्न कति मार्क्सको हुन्छन्? 1 मार्क्सको हुन्छन् है। यदि G such that A approach to B र F such that B approach to C छन् भने A बाट C सम्म परिभाषित फलनलाई कसरी जनाइन्छन्, यानि यसको संकेतमा लेख्नु छन्। यानि यदि A, B र C तीनवटा फलनहरू भए, यदि A बाट C मा परिभाषित गरिएको छ भने त्यो फलन कुन हो? त्यो कम्पोजिट फंक्सन हुन्छ, यानि संयुक्त फलन। त्यसलाई संकेतको रूपमा यसरी लेख्नु सही, यो संयुक्त फलनको संकेत हो सच that A बाट C अथवा A approaches C भन्नुहोस्। यसको एन्सर यही हो है। एउटा समानान्तर श्रेणीको पहिलो पद A र समान अन्तर D भए एनौ पदको सूत्र लेख्नुहोस्। यदि पहिलो पद A छन् र यसको समानान्तर D दिएको छन् भने यसको एनौ पदको मतलब टिएन बुझ्नु होला। के बुझ्नु होला? टिएन। यानि टिएन बराबर A plus N minus 1 into कति? D हुन्छ। यसको एन्सर यही। हेर्नुहोस् न कति सजिलो है। दिएको संख्या रेखाका लागि अन्तराल संकेत लेख्नुहोस्। यहाँ हेर्नुहोस्, यतातिर कलर गरिएको छैन, यतातिरको भाग कलर गरिएको छैन। यो उद्गम बिन्दुको यो राइट साइड हो र यो कुन साइड हो? Left side. जब यो कलर गरिएको हुन्छ भने यसलाई यसरी यो ठुलो कोष्ठले के गर्नुहोस्, जनाउनुहोस्। यो -1 देखि कहाँसम्म हो? 3 सम्म। यसको एन्सर यही हो है। बुझ्नुहोस्, त्यसपछि 1 मार्क्स लिएर आउनुहोस् है। यदि x बराबर aij m by n र y बराबर aij m by n कुनै म्याट्रिक्स छन् र x plus y परिभाषित छन् भने x plus y को क्रम के हुन्छन् पत्ता लगाउनुहोस्। त यो m by n र m by n जुन छ नि दुईटै म्याट्रिक्सको दिएको के हो? अर्डर हो, जसमा पंक्ति र लहरको संख्या के गरिएको हुन्छ? इन्क्लुड गरिएको हुन्छ। त यसको क्रमको मतलब यो m by n हामी यसरी बुझ्छौँ है। यानि x plus y परिभाषित छन् भने x plus y को जुन क्रम जुन हुन्छ नि m by कति हुन्छ? n हुन्छ है। दुईवटा सीधा रेखाहरू y बराबर m1 x plus c1, y बराबर m2 x plus c2 बीचको कोण पत्ता लगाउने सूत्र लेख्नुहोस्। त यानि थीटा बराबर यसको सूत्र कति हुन्छ? पहिला त हामी tan theta बराबर बुझ्नु पर्यो, plus minus m1 minus m2 by 1 plus m1 into m2, अथवा यो थीटाको बराबर निकाल्यो भने यो के हुन्छ? Tan inverse plus minus m1 minus m2 by 1 plus m1 into m2। यसको एन्सर यही भयो। दिएको चित्र अनुसार वृत्तको समीकरण पत्ता लगाउनुहोस्। यहाँनिर यसको रेडियस कति दिएको छन्? 5 दिएको छन्। त्यसपछि यसको परिधिमा कुनै बिन्दु के दिएको छन्? एक्स वाइ दिएको छन् र यसको केन्द्रबिन्दु के दिएको छन्? 0 0 दिएको छ भने यो कन्डिसनमा वृत्तको समीकरण यहाँनिर हेर्नुहोस् है, यो कन्डिसनमा वृत्तको समीकरण यहाँनिर कति हुन्छन्? X square plus y square बराबर यो कति? Are square, जहाँ आर को मान यहाँनिर कति दिएको छ? 5 दिएको छन्। त्यहाँनिर 5 राख्नुहोस्, 5 को पावर 2 भयो भने यो कति हुन्छन्? 25 हुन्छन्। यानि दिएको वृत्तको समीकरण x square plus y square बराबर यो कति? 25। हेर्नुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, कहिले पनि उदासहीन भएर के गर्नुहोस्, नबस्नुहोस् है। आफ्नो कार्यमा के गर्नुहोस्, ध्यान दिनुहोस्। आज भोलि या पर्सि पक्कै कुनै न कुनै दिन हामी के गर्न सक्छौँ, हामी आफ्नो सफलतालाई के गर्न सक्छौँ, हात पार्न सक्छौँ है। नेक्स्ट क्वेसन हेर्नुहोस्, साइन टू ए को सूत्र साइन ए र कस ए को रूपमा लेख्नुहोस्। सिर्फ खालि सूत्र लेखिदिनुहोस् है, कसको? साइन टू ए को। साइन ए र के को रूपमा? कसमा। त साइन टू ए को सूत्र कति हुन्छ? 2 sine A into cos A। त्यहाँ साइन टू ए बराबर लेख्नु, 2 साइन ए इन्टु ए कति भयो? कस ए। यसको एन्सर यही भयो। साइन 180 डिग्री माइनस थीटा र साइन 90 डिग्री माइनस थीटाको मान पत्ता लगाउनुहोस्। अब यसको लागि क्वाड्रेन्ट यानि चतुर्थांशको अलिकति ज्ञान हामीलाई हुनु पर्यो, त्यसपछि हामी सजिलै के गर्न सक्छौँ, लेख्न सक्छौँ है। त यहाँनिर दिएको छन् साइन 180 डिग्री माइनस थीटा, यानि 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो दोस्रो चतुर्थांश। कुन चतुर्थांश? दोस्रो। दोस्रोमा साइनको मान के हुन्छन्? प्लस हुन्छन्, तर 180 डिग्रीमा यसको भ्यालु जुन हुन्छ नि चेन्ज हुँदैन। त यहाँनिर 180 डिग्रीमा त्रिकोणमितीय अनुपात के हुन्छन्? चेन्ज हुँदैन। यानि यो साइन जस्ता त्यस्तै र एङ्गलको रूपमा यहाँनिर के लेख्नु होला? थिटा। यानि साइन 180 डिग्री माइनस थिटा बराबर यो कति हुन्छन्? Sine theta. त्यसै गरी यो साइन 90 डिग्री माइनस थिटा छन्, 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा सानो। कुन चतुर्थांश? पहिलोमा। पहिलोमा सबै त्रिकोणमितीय अनुपातको मान के हुन्छन्? प्लस हुन्छ। तर बेचारा यो 90 डिग्री जुन छ नि यो बेवफा सनम हो।
सनम हो बेवफा सनम, जुनसुकै बेला के हुन सक्छन्, चेन्ज हुन सक्छन् है। आफू आफू त चेन्ज हुन्छन्, अरूलाई पनि धोका दिएर के गर्ने गर्छन्, हिँड्ने गर्छन्। यानि यो 90 डिग्री जुन छ नि, यो साइनलाई केमा परिवर्तन गराउँछन्? कस। एङ्गल यहाँनिर कति छन्? थिटा। यसको अर्थ यहाँनिर बुझ्नु, साइन 90 डिग्री माइनस थिटा बराबर यहाँनिर के हुन्छन्? Cos theta. यसको एन्सर यही हो। हेर्नुहोस् कति सजिलो छ है। यदि भेक्टर ए र भेक्टर बी दुईवटा भेक्टरहरू छन् भने भेक्टर ए डट भेक्टर बी को स्केलर गुणनफल पत्ता लगाउनुहोस्। त पहिला यहाँनिर बुझ्नु पर्यो कस थिटा। कस थिटा बराबर हुन्छन् vector A dot vector B by magnitude of vector A into magnitude of vector B। अब यहाँबाट कसको मान निकाल्नलाई भनेको छ? यो दुईवटा भेक्टरहरूको स्केलर। यहाँनिर हेर्नुहोस् त, यसको डिनोमिनेटरमा केही छैन भने कति बुझ्ने? 1। यहाँबाट क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्। त्यसमा क्रस मल्टिप्लिकेसन गुणन गर्यो भने यो जतिको त्यति। त्यसपछि यसले यसमा गुणन गर्नुहोस्, यानि magnitude of vector A into magnitude of vector B into यहाँनिर कति? Cos theta. यसको एन्सर यही भइहाल्यो। सजिलो छैन है? केही दुख, केही तकलिफ, केही दर्द, केही पुरा छ भने लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानल आरपी रमेशलाई पनि के गर्नु, सब्सक्राइब गर्नुहोस् है। यदि एउटै केन्द्र भएका R1 र R2 दुई परिक्रमण भए संयुक्त परिक्रमण पत्ता लगाउनुहोस्। दुवैको एउटै केन्द्र छन् र R1 र R2 दुईटा परिक्रमण छ भने यसको संयुक्त परिक्रमणको मतलब दुईटैले एक आपसमा के गर्नुहोस्, जोडिदिनुहोस्। त्यसलाई यसरी लेख्नुहोस् है। एउटै केन्द्र भएका R1 र R2 दुई परिक्रमण भए संयुक्त परिक्रमणको अर्थ यो R1 plus यो कति? R2 हुन्छ। यसको एन्सर यही हो। 10वटा प्रश्न, एउटा प्रश्न 1 मार्क्सको, यसरी लेख्नुहोस्, 10 नम्बर के गर्नुहोस्, लिएर आउनुहोस्। मुस्कुराएर गुनगुनाएर कसैको अगाडि पछाडि गरेर होइन है, चाकरी चाप्लुसी र चम्चागिरी गर्नु छैन। आफ्नो मेरिटको आधारमा के गर्नु छ, अगाडि बढ्नु छन्। जहिले पनि हामी के गर्न सक्छौँ, राम्रो बन्न सक्छौँ है। जहाँ छाउ हुन्छ नि त्यहाँ घाउ पनि हुन्छन् है। त्यसकारण अलिकति सहनशीलताको बानी पनि हामीभित्र के हुनु पर्यो, विकास हुनु पर्यो। त्यो सहनशीलताले हामीलाई के गर्छ, अगाडि बढ्नमा हामीलाई के गर्छन्, मद्दत गर्ने गर्छन् है। गुणनखण्ड साध्यको कथन लेख्नुहोस्। गुणनखण्ड साध्य प्रयोग गरी x minus 1 बहुपदीय 3x³ plus 2x minus 5 को गुणनखण्ड हो होइन यकिन गर्नुहोस्। पहिला यसको कथन लेख्नु छन् है। त n degree भएको बहुपदीयमा x minus a ले भाग गर्दा शेष f of a बराबर r बराबर 0 हुन्छ। यो हो यसको स्टेटमेन्ट, कथन। डिफिनिसन भनिदियो भने यसलाई यसरी सानो एक भनिदिनुहोस् है। शेष शून्य भएको साध्यलाई कुन साध्य भनिन्छ? गुणनखण्ड साध्य भनिन्छ। तर स्टेटमेन्ट भन्यो भने अघिको जस्तो भन्नु। अथवा यहाँनिर हेर्नुहोस् है, यदि कुनै n degree भएको बहुपदीय f of x का लागि f of a बराबर 0 हुन्छ भने x minus a उक्त बहुपदीयको के हुन्छ? गुणनखण्ड हुन्छ। त्यसपछि यहाँनिर दिएको बहुपदीयलाई के गर्नुहोस्, f of x ले जनाइदिनुहोस्। यो डिभिजर d of x ले यसलाई के गर्नुहोस्, जनाइदिनुहोस् है। यसलाई x minus 1 र x minus a सँग कम्पेयर गर्ने। x minus a र x minus a सँग कम्पेयर गर्यो भने a बराबर यो कति हुन्छ? 1 हुन्छ। a बराबर यो कति हुन्छ? 1। त यो a को मतलब यो भ्यालु कहाँनिर पुट गर्ने? x को ठाउँमा है। x को ठाउँमा यहाँनिर के गर्नुहोस्, पुट गर्नुहोस् यसरी यो 1। त 3 इन्टु 1 को पावर यहाँनिर के गर्ने, क्युब गर्ने, प्लस 2 इन्टु x को ठाउँमा कति राख्नुहोस्, 1, माइनस यो कति, 5। त 1 को पावर क्युब 1, 1 ले 3 मा मल्टिप्लाई गरिदियो भने 3, 2 ले 1 मा गुणन गर्नुहोस् 2, माइनस यो कति भयो, 5। बेचारा 3 र 2 जोडिदिनुहोस् है, 5 माइनस यो कति, 5। त यहाँनिर यसरी लेख्नुहोस् है, f of 1, यसको मतलब यो रिमाइन्डर हुन्छन् r शेष, यो कति भयो, 0 भयो। यानि दिएको बहुपदीयको, एकछिन यहाँनिर सुन्नुहोस्, यसलाई यसरी लेख्नुहोस् है, दिएको बहुपदीयको एउटा गुणनखण्ड कति, x minus 1, यसको एन्सर यही। हेर्नुहोस् कति सिम्पल हो है, मुस्कुराएर हेर्नुहोस् है, पक्कै हामी 2 नम्बर ल्याउन सक्छौँ। यो ग्रुप बीमा जम्मा 8वटा क्वेसनहरू के गर्छन्, सोध्छन्। एउटा प्रश्न कति नम्बरको हुन्छन्, 2 नम्बरको। नेक्स्ट क्वेसन हेर्नुहोस् है, 2 प्लस 4 प्लस 6 प्लस 20वटा पदहरू भएको श्रेणीको योगफल के गर्नु छन्, पत्ता लगाउनु छन्। के पत्ता लगाउनु छन्, श्रेणीको योगफल पत्ता लगाउनु छन् है। यसलाई यसरी गर्नुहोस् है, 2 प्लस 4 प्लस 6, कतिवटा पद भनेको छन्, 20। त n बराबर कति बुझ्ने, 20। यसको पहिलो पद हामी यहाँनिर कति बुझ्छौँ, पहिलो पदलाई यसले जनाउने 2, त्यसपछि यसको समान अन्तर d, 4बाट 2 घटाउनुहोस् अथवा 6बाट यो 4 घटाउनुहोस्, एउटै कुरो है। 4बाट 2 घटाइदियो भने यो कति हुन्छ? 2 हुन्छ। श्रेणीको योगफलको मतलब यहाँनिर के बुझ्ने? एसएन बुझ्ने। त एसएन को सूत्र अनुसार n by 2 2a plus n minus 1 into यो कति? डी। जहाँ एन को मान कति राख्ने? 20, बाई कति राख्नुहोस्? 2। त्यसपछि ए को ठाउँमा कति राख्ने? 2 प्लस एन को ठाउँमा कति? 20 माइनस 1, डी को ठाउँमा कति? 2। अब क्यालकुलेसन गरिदिनुहोस्। बेचारा दुईले यसमा भाग गर्ने, भाग गर्न आउँछ? ए टाक्ला बोल्न, हो भाग गर्न आउँछ है। दुईले भाग गरिदिनुहोस् है। यहाँनिर कति हुन्छ? 10, 2 दुना 4 प्लस यहाँ हेर्नुहोस् यो 20बाट एक घटाइदिनुहोस्, 19 गुना यो कति भयो? 2 भयो। यो दुईटैलाई के गर्नुहोस्? 4 प्लस 19 दुना यो कति हुन्छन्? 38 हुन्छन्। 38 र 4लाई के गर्नुहोस्? एड गरिदिनु, 42। 42मा 10ले यो एनको मतलब यो ठाउँमा कति? 20, यानि 20वटा पदहरूको योगफल कति? 420। हेर्नुहोस् कति सिम्पल हो है। हामी मुस्कुराएर गुनगुनाएर हँसाएर खेलाएर के गर्ने गर्छौँ? सिकाउने गर्छौँ। गाह्रो छ भने हामीसँग के गर्नु? सम्पर्क गर्नु। हामी सजिलै गणित के गर्न सक्छौँ? सिक्न सक्छौँ है। नाम अरबाज तर काम कुनै पनि छैन है। नाम जस्तो काम गर्नु पर्यो नि, हो कि होइन है? त्यसकारण अरबाज नाम छन् भने अरबाजकै जस्तो के गर्नुहोस्? उठेर कार्य गर्नुहोस्, एकदम मोस्ट राम्रो हामी गर्न सक्छौँ है। त्यसकारण मेहनतले मान्छेलाई के गर्छन्? निखर ल्याउने गर्छन् है। विपरीत म्याट्रिक्सको परिभाषा दिनुहोस्। यदि ए बराबर 2 1 3 4 भए ए को विपरीत म्याट्रिक्स ए इन्भर्स पत्ता लगाउनुहोस्। पहिला विपरीत म्याट्रिक्सको परिभाषा के गर्नु छ? लेख्नु छन्। त्यसपछि दिएको म्याट्रिक्सको के गर्नु छन्? विपरीत म्याट्रिक्स के गर्नु छन्? निकाल्नु छन्। त विपरीत म्याट्रिक्सको अर्थ हुन्छन् ए दिएको म्याट्रिक्स र दिएको म्याट्रिक्सको जुन हामी विपरीत निकाल्छौँ नि, दुईटीले एक आपसमा गुणन गर्यो भने आइडेन्टिटी अफ I को बराबर हुन्छ। त्यसलाई हामी के भन्ने गर्छौँ? विपरीत म्याट्रिक्स भन्ने गर्छौँ। अथवा यदि कुनै एउटा वर्ग म्याट्रिक्स ए का लागि सोही क्रमको अर्को वर्ग म्याट्रिक्स बी अस्तित्वमा छ र यदि ए लाई बी मा गुणन गर्नुहोस् अथवा बी लाई ए मा गुणन गर्नुहोस्, दुवै के को बराबर हुन्छन्? आई को मतलब एकात्मक म्याट्रिक्सको बराबर हुन्छ भने ए र बी दुवै एक आपसमा के हुन्छन्? विपरीत म्याट्रिक्सहरू हुन्छन्। त्यसपछि यहाँनिर दिएको जुन यो म्याट्रिक्स हुन्छ नि, यो म्याट्रिक्सको के निकाल्नु छन्? विपरीत म्याट्रिक्स। यो विपरीत म्याट्रिक्स निकाल्नको लागि पहिला यसको के निकाल्ने? के निकाल्ने? डिटर्मिनान्ट निकाल्ने। यो बेचाराको अरबाज के निकाल्ने? डिटर्मिनान्ट निकाल्ने है। तेरे नाम के पीछे जितने दर्द लगी है ना, 2 लाई यो 4 मा मल्टिप्लाई गर्नुहोस् है, 2 इन्टु 4, त्यसपछि माइनस 3 ले कसमा गुणन गर्ने? 1 मा, 3 इन्टु 1, 4 2 जा 8, 3 1 जा 3, यानि डिटर्मिनान्ट अफ ए बराबर यसको मान हामी यहाँनिर कति निकाल्यौँ? 5 निकाल्यौँ। अब जब यो 0 को बराबर छैन भने यो कन्डिसनमा, यानि यो नन सिङ्गुलर म्याट्रिक्स हो, यसको हामी के निकाल्न सक्छौँ? विपरीत म्याट्रिक्स। त विपरीत म्याट्रिक्सलाई यसरी जनाइन्छ जुन ए इन्भर्स बराबर हुन्छन् 1 बाई डिटर्मिनान्ट अफ यो कति? ए, त्यसपछि यो D minus B minus C, त्यसपछि यो कति? ए। कुनै दर्द कुनै पीडा छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोस् है। मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् है। डिटर्मिनान्ट अफ ए को ठाउँमा कति राख्ने? 5 राख्नुहोस्। अब यसको अर्थ यो ए हुन्छन्, यो बी हो, यो सी, त्यसपछि यो कति? डी। जहाँ डी को ठाउँमा कति राख्ने? 4, बी को ठाउँमा कति राख्ने? माइनस छ भने यो माइनस 1 भयो। सी को ठाउँमा कति? 3, या माइनस छ भने यो माइनस कति? 3, ए को ठाउँमा यो कति? 2, यति हो। अब यहाँबाट हामीले के गर्नुपर्ने हो? 1 बाई 5 ले सबैमा के गर्ने? गुणन गर्ने। 1 बाई 5 ले सबैमा के गर्ने? गुणन गर्नुहोस् यसरी है, नलजाइकन, नडराइकन, नहिचकिचाइकन। 1 बाई 5 ले 4 मा, 4 इन्टु 1 बाई कति? 5। त्यसै गरी यो 3 मा त माइनस 3 इन्टु 1 बाई कति? 5। त्यसै गरी माइनस 1 इन्टु 1 बाई कति? 5। त्यसै गरी यो 2 ले 2 इन्टु 1 बाई कति? 5 है। यसलाई यसरी लेखिदिनुहोस् है। 4 ले 1 मा गुणन गरिदियो भने 4 बाई कति? 5। माइनस 3 ले 1 मा गुणन गरिदियो भने माइनस 3 बाई कति? 5। माइनस 1 ले 5 मा गुणन गर्यो भने माइनस 1 बाई कति? 5। 2 ले 1 मा गुणन गरिदिनुहोस्, 2 बाई कति भयो? 5। के को बराबर हामी निकाल्यौँ? ए इन्भर्स, यानि ए को विपरीत म्याट्रिक्स। यसको एन्सर यही हो। हेर्नुहोस् कति सजिलो छ है, लोकझोक पनि गर्नुहोस् है, नबुझेको खण्डमा के गर्नुहोस्? सोध्नुहोस्, यानि कमेन्ट गर्नुहोस् है। त्यसपछि हामी सिक्दै जाने हो र सिकाउँदै जाने हो, दुईटै कार्य यहाँनिर हुन्छन् है। त्यसपछि नेक्स्ट क्वेसनमा आउनुहोस्। यहाँनिर दिएको छन् यदि बिन्दुहरू 3, -4 र -2, a भएर जाने समीकरण y plus 2x plus 3 बराबर 0 भएको रेखासँग समानान्तर हुन्छ भने a को मान पत्ता लगाउनुहोस्। दुईटा बिन्दु दिएको छन्, एउटा समीकरण दिएको छन्, दुवै एक आपसमा के रहेका छन्? समानान्तर रहेका छन् भने a को मान पत्ता लगाउनु छ। त गर्ने कसरी? दुईटीको स्लोप निकाल्नुहोस् र दुवै स्लोप एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। किन बराबर हुन्छन्? किनभने यो दुईटी एक आपसमा के छन्? समानान्तर छन् है। यसरी गर्नुहोस्, एकदम सिम्पल, हिरोको जस्तो है। 3 माइनस यो कति हो? 4 हो। त्यसपछि -2, त्यसपछि यो कति? ए। त्यसपछि यो समीकरण है, y plus 2x plus 3 बराबर यो कति? 0। यसलाई 1 मानिदिनुहोस्। कतिवटा बिन्दु दिएको छन्? दुईवटा। त दुई बिन्दुको झुकाव निकाल्ने सूत्र त पहिला यसलाई यसरी गर्नुहोस्, x1 बराबर 3, y1 बराबर -4, x2 बराबर यो माइनस यो कति? 2 र y2 बराबर यो कति? ए। यसको फर्स्ट स्लोप m1 निकालिदिनुहोस् है। यसको सूत्र हुन्छ, दुईटा बिन्दु दिएको हुन्छ भने यो कन्डिसनमा यो सूत्र युज गर्नुहोस्, y2 minus y1 by x2 minus x1, जहाँ y2 को निर्देशाङ्क कति हो? ए हो। y1 को निर्देशाङ्क कति? -4 छ। यो माइनसले माइनसमा मल्टिप्लाई गर्यो भने +4 है। त्यसै गरी x2 को निर्देशाङ्क माइनस यो 2 र x1 को निर्देशाङ्क यो कति? 3, यानि a plus यो कति भयो? 4 बाई -2 र -3 एड गरिदिनुहोस्, यो माइनस कति हुन्छन्? 5 हुन्छन् है। m। त्यसपछि यहाँनिर समीकरण के दिएको छन्? 1 दिएको छ। यहाँबाट यसको स्लोप निकाल्नुहोस्, m2 मानिदिनुहोस् है। माइनस एक्सको गुणाङ्क एकदम सिम्पल है, माइनस एक्सको गुणाङ्क बाई वाइको गुणाङ्क हो। अरू बाजुवाको जस्तो कम मेहनत गर्नुहोस् र बढी किदो मोबाइल चलाउनुहोस् है, त्यस्तो नगर्नुहोस् है। एक्सको गुणाङ्क यहाँनिर कति हो? 2 हो है। यहाँनिर यो माइनस यो 2, वाइको गुणाङ्क केही छैन भने कति हुन्छ नि यहाँनिर? 1, यानि m2 यानि दोस्रो स्लोप बराबर यहाँनिर हामीले कति निकाल्यो? -2। अब 9 प्रश्नले के भनेको छन्? रेखासँग एक आपसमा के छन्? समानान्तर छ। जब यो समानान्तर हुन्छ भने दुईटै स्लोप एक आपसमा के हुन्छन्? बराबर। m1 बराबर कति गर्नु होला? m2, जहाँ m1 को मान हो पहिलो स्लोप a plus 4 by कति? -5, दोस्रो यहाँनिर यो कति? -2। क्रस मल्टिप्लिकेसन गुणन गरिदिने है। a plus 4 बराबर -2 ले माइनस यो -5 ले -2 मा, यानि -5 इन्टु माइनस यो कति? 2। a plus 4 बराबर यो प्लस कति भइहाल्छ? 10। -5 मा -2 ले गुणन गरिदियो भने प्लस कति भयो? 10। यसलाई साइड चेन्ज गरिदिनुहोस् है। ए बराबर 10, साइड चेन्ज गर्यो भने प्लस छ भने के हुन्छ? माइनस, यानि ए बराबर यो कति भयो? 6। यो हो यसको बनाउने तरिका है। यसरी यसलाई के गर्न सकिन्छ? बनाउन सकिन्छ है। जे गर्नुहोस्, जसरी गर्नुहोस्, पछि गएर सोध्दैन के गर्नुभयो, कहाँ कस्तो छ, त्यो कहिले पनि सोध्दैन, मात्र सोध्छौँ तपाईँको स्ट्याटस के हो। त्यसकारण आज मेहनत गर्नुहोस्, भोलि कसैको हिम्मत हुँदैन हाम्रो स्ट्याटस सोध्ने है। मुस्कुराएर गुनगुनाएर आफ्नो दुख पीडालाई के गर्नुहोस्? पन्छाउँदै जानुहोस् र राम्रो अवसरको के गर्नुहोस्? अलिकति पर्खाइमा बस्नुहोस्। त्यो पर्खाइले स्टार होइन, हामीलाई सुपर स्टार बनाउँछ। प्रमाणित गर्नुहोस्, sine A by 2 plus sine A by 1 plus cos A by 2 plus cos A बराबर tan A by 2 हुन्छन् भने के गर्नुहुन्छ? प्रमाणित गर्नुहुन्छ है। यहाँनिर लेफ्ट ह्यान्ड साइड लेख्नुहोस्, सिम्पल क्यालकुलेसन हो, गर्ने कसलाई? यहाँ हेर्नुहोस्, यो साइन ए र यो कस ए को कमाल हो है। यहाँनिर लेख्नुहोस् पहिला है, sine A by 2, sine A को सब मल्टिपल वाला सूत्र है। त 2 साइन ए बाई कति? 2 into cos A by 2। त्यसै गरी यो 1 plus cos A by 2 plus cos A को सूत्र कसमा खोल्नुहोस् है। त 2 cos square A by 2 minus यो कति? 1, मान बराबर विपरीत साइन, दिन लगुवा क्यान्सल भयो है। बाँकीलाई यहाँनिर लेख्नुहोस् है। यहाँनिर sine A by 2 sine A by 2 दुवैमा छन्। यहाँबाट साइन ए बाई 2 के गर्नुहोस्? कमन झिक्नुहोस्। साइन ए बाई कति भयो? 2 कमन। यहाँनिर केही बाँकी छैन भने कति हुन्छ? 1 प्लस त्यसपछि यो बाँकी यो 2 कस ए बाई कति? 2 है। यहाँबाट कस ए बाई 2, यो दुइटैमा कस ए बाई 2 कमन छन्, यहाँबाट कस ए बाई 2 के गर्नुहोस्? कमन झिक्नुहोस्।
यहाँ केही बाँकी छैन भने कति हुन्छ? 1 प्लस यो cos square A by 2 बाट त एउटा कमन झिकिसक्यो, बाँकी कतिवटा? यानि 2 cos A by कति? 2। हेर्नुहोस् त, दुईटै डिभाइडको रूपमा छन्, यसलाई क्यान्सल गर्नुहोस्। माथि साइन तल कस, यसको सूत्र कति हुन्छ? tan। एङ्गलको रूपमा कति दिएको छन्? ए बाई 2। यहाँनिर के लेख्ने? ए बाई 2, जुन राइट ह्यान्ड साइडको बराबर छन्। RHS, hence proved. हेर्नुहोस् कति सिम्पल हो है। त्यसपछि नेक्स्ट क्वेसनमा आउनुहोस् है। यहाँनिर दिएको छन्, यदि sine theta minus cos theta बराबर 0 भए थिटाको न्यून कोणीय मान पत्ता लगाउनुहोस्। 0 डिग्री भन्दा ठुलो र 90 डिग्री भन्दा सानो मान पत्ता लगाउनु छन्। मस्ती गरेर हेर्नुहोस् कसरी निकाल्न सकिन्छ है। यसलाई यसरी गरिदिनुहोस्, साइन थिटा बेचारा कसलाई के गर्नुहोस्? साइड चेन्ज गर्नुहोस्। माइनस छ भने के हुन्छन्? प्लस हुन्छन्। दुवैतिर कसले डिभाइड गरिदिनुहोस्। दुवैतिर केले डिभाइड गरिदिने? कसले है। यो साइन थिटा बाई यहाँनिर के लेख्नुहोस्? Cos theta. Cos theta by कति? Cos theta. यो त क्यान्सल हुन्छ, माथि साइन तल कस छ भने यो के हुन्छ? Tan theta equal to यो कति भयो? 1। अब यहाँनिर हेर्नुहोस् त, यो 1, यो त त्रिकोणमितीय अनुपात tan हो, त टेनमा यो कति डिग्रीको मान हुन्छ? 45 डिग्रीको मान हुन्छ। हेर्नुहोस्, tan theta बराबर tan कति डिग्री भयो यो? 45 डिग्री। त tan यानि थिटा बराबर यो कति डिग्री भयो? यही यसको न्यून कोणीय मान भयो, यही यसको एन्सर। हेर्नुहोस्, गुनगुनाउनुहोस्, सुर तालमा पनि कहिले काहीँ गुनगुनाउनुहोस्। यदि सुर ताल चाहिँ छैन भने तै पनि के गर्नुहोस्? गुनगुनाउनुहोस्। त्यसपछि आएर यो हिसाब सिक्नुहोस्, मजाले हामी सिक्न सक्छौँ है। बढी घमण्ड र बढी चिन्ता दुइटै उस्तै कुरो है। कुन बेला लगेर हामीलाई समाप्त पारिदिन्छन्, यसको न कुनै वारेन्टी हुन्छन् न कुनै यसको ग्यारेन्टी हुन्छन्। त्यसकारण न बढी घमण्ड गर्नुहोस् न बढी चिन्ता गर्नुहोस्, जस्तो परिस्थिति छन् त्यही अनुसार बनेर के गर्नुहोस्? अगाडि बढ्नुहोस् है। त्यसमै हामी राम्रो बन्न सक्छौँ है। दिएको चित्रमा ट्रायङ्गल एबिसी को मध्यिका एएम छ, प्रमाणित गर्नुहोस् भेक्टर एएम बराबर 1/2 भेक्टर एबी प्लस कति? भेक्टर एसी। यहाँनिर यो चित्र दिएको छ है। यो चित्रको आधारमा भेक्टर एएम बराबर 1/2 vector AB plus vector AC के गर्नु छन्? प्रमाणित गर्नु छन्। जहाँ यो त्रिभुज एबिसी को एएम जुन छन् यो के रहेको छन्? मध्यिका रहेको छन् है। त यसको प्रमाण यहाँनिर हेर्नुहोस् है। यहाँनिर दुईटा ट्रायङ्गल छन् है। कतिवटा ट्रायङ्गल रहेका छन्? दुईटा, एउटा यो र एउटा यो है। लेख्ने त्रिभुज एबिएम बाट है, एएम बराबर निकाल्नुहोस् है। यसलाई यसरी बुझ्नुहोस्, ए सुरुको बिन्दु हो र एम हाम्रो कुन बिन्दु हो? अन्तिम बिन्दु, यानि इनिसियल पोइन्ट हो र यो कुन पोइन्ट हो? Terminal point. त यसलाई भेक्टर जोडको त्रिभुजको नियमबाट एबाट बीमा आउनुहोस् र बीबाट कहाँनिर जाने? एममा है। एबाट कहाँनिर जाने? बीमा, प्लस बीबाट कहाँनिर? एममा। कुनै दिक्कत छैन है। यसलाई समीकरण कति मान्नुहोस्? 1 मान्नुहोस् र यसलाई लेख्नुहोस् भेक्टर जोडको त्रिभुजको नियम अनुसार है। त्यसै गरी फेरि कुन त्रिभुज? एएमसी बाट है। फेरि कसको बराबर? एएम को बराबर निकाल्नुहोस्। भेक्टर एएम बराबर एबाट सीमा, सीबाट कहाँनिर जाने? एममा जाने है। एबाट सीमा, सीबाट कहाँनिर जानुहोस्? एममा। त भेक्टर एसी प्लस भेक्टर यो कति? सीएम। यसलाई समीकरण कति मानिदिनुहोस्? 2। पुनः कारण दिनु होला भेक्टर जोडको त्रिभुजको नियम अनुसार दुवैले एक आपसमा जोडिदिनुहोस् है। लेख्ने है समीकरण 1 र समीकरण 2 लाई के गर्दा? जोड्दा है। एएम लाई एएम यानि भेक्टर एएम प्लस भेक्टर यो कति? एएम बराबर। त्यसपछि भेक्टर एबी प्लस यो कति? BM plus vector AC plus यो भेक्टर यो कति? सीएम है। अब हेर्नुहोस्, यो यसको त यो त मध्यिका न हो, यसलाई कति बराबर भागमा विभाजन गर्छ? 2 बराबर।
त यानि यो बीएम बराबर हामी यहाँनिर के लेख्न सक्छौँ? एमसी। बीएम बराबर हामी यहाँनिर के लेख्न सक्छौँ? एमसी। त यसलाई एड गरिदिनुहोस् है। टु भेक्टर यो कति भयो? एम भयो। त भेक्टर एबी जस्ताको त्यस्तै, यो बीएम को ठाउँमा यहाँनिर कति राखिदिनुहोस्? एमसी राखिदिनु, प्लस एसी। अब यहाँनिर हेर्नुहोस् त, यो सीएम लाई एमसी मा कन्भर्ट गर्नुहोस् त। By the definition of negative भेक्टरको अनुसार प्लस छ भने यहाँनिर के लेख्ने? माइनस यहाँनिर लेख्नुहोस्। मान बराबर विपरीत साइन दुवै क्यान्सल गर्नुहोस्, दुईले भाग गरिदिनुहोस् है। दुईले भाग गरिदियो भने कति भइहाल्छ? 1/2। यो भेक्टर एबी प्लस भेक्टर यो कति? एसी। हेन्स प्रुभड। यो यसको सिम्पल कन्सेप्ट। नेक्स्ट क्वेसनमा आउनुहोस् है। बड़ी मस्ती बड़ी उदास है जिंदगी, हमके हिसाब बनाना सीखना चाहिए। यहाँनिर दिएको छ नम्बर अफ टर्म्स कति दिएको छन्? 25 दिएको छन्। यहाँबाट के निकाल्नु छ भने standard deviation ST। Sigma F M square बराबर 50,000, सिग्मा एफएम बराबर 100, पदहरूको सङ्ख्या कति दिएको छन्? एन दिएको छ भने अब यहाँबाट स्ट्यान्डर्ड डेभिएसनको यो सूत्र अनुसार एसटी बराबर है, यसको सूत्र हुन्छ नै यो कन्सेप्टको आधारमा है, sigma F M square by कति? N minus sigma F M by N को होल स्क्वायर। सबै मान यसमा के गर्नुहोस्? पुट गरिदिनुहोस् है। सिग्मा एफएम स्क्वायर बराबर कति दिएको छ? 50,000। एन को मान कति हो? 25 माइनस वाहु सिग्मा एफएम को मतलब यो कति हो? 1000। एन को मान कति? 25 को यो कति भयो? होल स्क्वायर भयो। 25ले भाग गर्दा 25 दुना 50, यानि यो कति भयो? 2000। यो 50,000मा यो 25ले के गर्नु होला? डिभाइड गरिदिनु होला, कति आउँछन्? 2000 आउँछन्। माइनस यो 25 चौका 100, 40को स्क्वायर है। हाम्रो पनि जोड घटाउ आउँछ, हे हमु आफै गरिहाल्छ। 40को स्क्वायर कति भयो? 1600। अब 2000बाट 1600 घटाइदियो भने कति? 400। 400को मतलब 20 गुणा 20। अब यहाँबाट यसको स्क्वायर रुट निकाल्यो भने यहाँबाट कति आउँछन्? 20। यसको एन्सर यो। यसरी है, हाँस्नुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, बढी चिन्ता चाहिँ नलिनुहोस् है, जे हुन्छ हुन्छ, तर आफ्नो कार्यलाई के गर्नुहोस्? ध्यान दिनुहोस्। स्टार बन्छु।